नमस्कार। र आज पनि तपाईहरुलाई इरिगेसन पानी हैन, यो चाहिँ खाने पानीको जुन चाहिँ हाम्रो यो फुक्सिरिङबाट आएको पानीको चाहिँ अलिकति अपडेट दिँदैछु तपाईहरुलाई। अरू दिनबाट चाहिँ हेर्नुहोस्, अस्तिको जुन चाहिँ अविरल पानी वर्षाको कारणले गर्दा चाहिँ यहाँनिर हेर्नुहोस्, यस्तो हाल बनाइदिएको छ। यो पाइपहरू यस्तो छुट्याइदिएको छ। यहाँ चाहिँ अब हामीले देख्दा पहिला अब है आउँदाखेरि चाहिँ यहाँ एकदमै यस्तै प्रकारको झोडी थियो। यहाँ कुनै पानी बग्ने कुनै सम्भावनै थिएन यहाँनिर। तर जुन चाहिँ त्यो अविरल वर्षाको कारणले गर्दा चाहिँ योबाट चाहिँ यो रुखकोबाट उत्थान गरेर पानी आएर चाहिँ यहाँनिर यो भेग चाहिँ जम्मै बगाएर पाइपहरू पनि, यो पाइपको खास एलामेन्ट योबाट हो, यहाँबाट हो। यो पाइपको जति पनि छ यो एलामेन्ट चाहिँ यो तेर्सो एलामेन्ट थियो यहाँनिर चाहिँ थिएर चाहिँ यो ब्रिजको रानीवन ब्रिजको जुन चाहिँ यहाँबाट चाहिँ तेर्सो गएको थियो पानी, तर अहिले चाहिँ यो हाल बनाइदिएको छ। हेर्नुहोस् त्यो पानी म जहाँ अहिले उभिरहेको छु यहाँनिर यो पहिला चाहिँ यही हो, जुन चाहिँ झेपी खोला चाहिँ हाम्रो रानीवनको। तर अहिले हेर्नुहोस् यहाँनिर हामी तरेर जान सक्दैनौँ यहाँनिर झेपी खोलाको। र माथिबाट आएको पानी चाहिँ यो लाइन हो। तपाईँलाई म जुम गरेर देखाउँछु यहाँबाट हो तपाईँको यो चाहिँ यहाँ चाहिँ ब्रिज थियो, ब्रिजको पाइपहरू यहाँनिर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ब्रिजको तेर्सो पाइपहरू हात त्यो जुन चाहिँ एउटा साइड प्रोटेक्सन पाइपहरू चाहिँ यसरी गरेको छ। र यो हाम्रो यहाँसम्म यहाँ चाहिँ यहाँबाट चोडाएर चाहिँ हाम्रो यो 20 फुटको पाइप चाहिँ लगेर गएछ र चारवटा जम्मा छवटा जस्तो ड्यामेज गरेको छ। र अहिले पनि अब हामी खोला तरेर जान सक्दैनौँ पर, कस्तो डरलाग्दो छ यो एकदमै ठुलो खोला भएर हो। कोसिस त गरेको थियो तर भएन, किनकि भोलि दिन एकदमै यहाँ सर्ट जग्गा छ यहाँनिर, निकै अब ठुलो तल ढुङ्गाहरू हुनसक्छ भनेर अब बाइचान्स अलिकति बगायो भने पनि तल ढुङ्गामा ठोकिने डर हुन्छ भनेर चाहिँ गइ भएन। र योलाई चाहिँ अब कसो गर्नुपर्ने, के गर्नुपर्ने, जति पनि यहाँ भाइहरूले कम्पनीलाई त अब रिपोर्ट दिएर पनि जुन चाहिँ यो पानी बनाउने कम्पनीलाई रिपोर्ट दिएर पनि उहाँहरूले रिक्वायरमेन्टहरू, पाइपको रिक्वायरमेन्टहरू पठाइसकेको छ, तर अलिकति समय लाग्छ है। तर यदि चाहियो भने हाम्रो सिङ्ला कमानमा त्यस्तै सिङ्लाको भलो गर्ने मान्छे चाहियो भने है, यो दसैँ अगाडि पनि सम्भव हुनसक्छ मेरो विचारमा। अब अरूको विचारमा त अब भन्नु सक्दैन कि त म त अहिले किनभने म अहिले स्पोर्टमा आएको छु, स्पोर्टमा आएर चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। चाहियो भने चाहिँ हामी यहाँनिर ठुलो बाँसहरूको जोइसहरू लगाएर पनि हामी यो पानी चाहिँ यता गर्न सक्छौँ। हामी एक भयौँ भने यो दसैँ अगाडि पनि पानी गर्नु सक्छौँ। एउटा उयसको लागि मात्रै भनेको है, तर यो चाहिँ अब टेम्पोरेरी मात्रै भनेको। फेरि कतिजनाले अब कम्पनीले बनाउँछ भन्ने खालको बातहरू गर्लान् है, भन्लान्। ठिकै हो नि, कम्पनीले गर्नुपर्छ, बनाउनुपर्छ। तर फिलहालको लागि चाहिँ मैले अलिकति एउटा मेरो विचार मात्रै राखेको, यसमा मलाई केही नराम्रो नसम्झिनुहोस् है, बाठे भयो नभन्नुहोस् है सबैजनाले। र हेर्नुहोस् यस्तै छ